जाते बजार छौँ र हाम्रो राइड छ आज 2 दिनको, जातेदेखि हाम्रो लेगाउँसम्मको। सो सोल्टीभित्र हुनुहुन्छ, सोल्टीसँगै जानु आँटेको हामी चाहिँ। हामी जाने बाटो चाहिँ यो माथि 6 नम्बर बुधबारे हुँदै 2 दिनको ट्रेक छ। सो सबैजनाले अब भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सो हामी चाहिँ अहिले हाम्रो जाते राइटोल भ्यू टावर भएको स्थानलाई चाहिँ क्रस गरेर हामी अहिले एकदम उकालो ठाउँमा छौँ। यो चाहिँ ठ्याक्कै लालजोडा जाने बाटो र यो सिधै गयो भने 6 नम्बर बुधबारे नै पुगिन्छ। सो हामी बुधबारे नै जाने अहिले। एकदम उकालो छ, अब खासै खासै साइकलमा चाहिँ सकिँदैन, हिँडेरै जाने हो।
हिँड नि सोल्टी।
हामी आएको यो बाटो होइन, चक्लेट सक्लेट खाइसकेर अब फेरि जाने हो।
दामी भयो, इनर्जी रिफिल भयो। यो चाहिँ कहाँ हान्नु सोल्टी? समलामा बस्यो बसेर।
हामी ठ्याक्कै जामिरेको थोरै मुनि छौँ। यहाँ चाहिँ पानीको मुहान छ, त्यही भएर पानी खानलाई, पानी बोतलमा भर्नलाई हामी बसिरहेको छौँ। सोल्टी चाहिँ पानी भर्दैछ यहाँ। क्यामेरा ब्याक भइगयो जिन्दगी।
लगरलाई
पानी यस्तो आउँदैछ। सो समला चाहिँ पहिला नै आएको र मेरो नेक्स्ट भिडियोमा नि छ, सो प्रिभियस गरेर हेर्नु होला। हामी आले भन्ने ठाउँमा छौँ र यहाँ खाजा खान्छौँ अनि फेरि उकालो चढ्छौँ। अनि आलेको ब्याकग्राउन्ड यस्तो छ, आज रमाइलो छ। सो उतापट्टि चाहिँ हाम्रो वाराङ्गी। सो हामी फर्किने बाटो चाहिँ यता हुँदै जान्छ। सो हामी यहाँ चाहिँ खाजा खान्छौँ, थुक्पाहरू के के होला यहाँ पाइने विशेष परिकारहरू। सो भिडियोमा चाहिँ रहिरहनु होला है त तपाईँहरू पनि।
सोल्टी चाउमिन थुक्पा छ अरे, के खाने?
हजुर थुक्पा खाऊँ न, अलिक झोलिलो।
थुक्पा थुक्पा।
मकै छ र हरियाली थपिँदैछ। भिरको टुप्पोमा बसेर म चाहिँ एकदम सोल्टीसँग म चाहिँ मिठो हावा खाँदै बसिरहेको छु, एकदमै मिठो। तराईमा चाहिँ एकदम बाफिएर हामी पहाड निस्केको, पहाडको चिसो र न्यानो मिठो हावाले चाहिँ एकदम मन्त्रमुग्ध बनाएको अवस्था छ गाइज।
तराईमा त कतिवटा पहाड चढ्यो
सो 22 पुग्न आँटेको छौँ। पहिला हामी यहाँनिर नाइटमा बसेको ठाउँ, अनि यहाँनिर छ यस्तो बवाल हावा आउने। सोल्टी चाहिँ मजाले हावाको फाइदा लिँदै हुनुहुन्छ। अनि हामी आएको हामी
20 चाहिँ छ।
2200मा बिस्कुट खाएर अगाडि बढ्न आँटेको। सो फुलहरू दामी गरी फुलिरहेछ, नाइस देखिरहेछ है आजको। चौबिसे गाउँपालिका धनकुटाको चाहिँ सीमास्थानमा छौँ। अनि यो वे र यो वे लेटाङमै जान्छ, तर यताको वाराङ्गी हुँदै, यताको चाहिँ यता आले हुँदै समला हुँदै, अनि यो चाहिँ सिधै हाम्रो यता 6 नम्बर बुधबारेदेखि आउने बाटो। प्रायः अब सञ्चालित बाटो भनेको यही हो, अलिकति राम्रो सहज अलिकति छिटो हुने। त्यही भएर पुरानो बाटो चाहिँ यो हो, तर अलिकति यहाँ चाहिँ अलिकति अप्ठ्यारो, धेरै बिरालो भएको कारणले गर्दाखेरि यो बाटोको अहिले चाहिँ सञ्चालन हुँदै गरेको अवस्था छ। यहाँदेखि चाहिँ दमक, उर्लाबारी, लेटाङ हुँदै हाम्रो 6 नम्बर बुधबारे, हाङगुम, पाँचथर सबै जोड्ने मेन रुटको बाटो चाहिँ यो हो। ठ्याक्कै हामी अहिले कति बजेछ अहिले? अहिले कति बज्यो? 1 बज्यो?
अहिले
एटलिस्ट 1 नै बज्यो होइन, 6 बजे 5 बजी हिँडेको, 1 बजे यहाँनिर आइपुग्यौँ। सो धेरै नै खुसी छौँ।
छैन, 12:10 भयो हुँदैछ भर्खर।
12:10, आमामामा कम्ती छिटो आयौँ न। अब यहाँदेखि बुधबारे लगभग लगभग 45 मिनट लाग्ला
ठ्याक्कै 7 घन्टा भयो।
छैन।
होइन, 6 भनेको सोल्टी सबको ध्यान छ त हौ। के हो तलैबाट यता चाहिँ साथी? हजुर।
के छ भाइ?
ठिक छ नि।
अनि साइकलमै
साइक्लिङ कहाँसम्म?
आतो नु के छ भाइ? अरे तेरो फोनै लाग्दैन त मलाई।
काका अनि फोन गर्दा
मैले गर्दा हिजो जाँदा इन्भाइट थियो, म अरे फोन उठाएको।
ए कान्छो रहेछ त। ब्लग पनि हुँदैछ कि क्या? अँ भ्लग हुन्छ नि। ल ठिक छ ल। हुँदैछ।
के छ भाइ नि?
हजुर तलै जाँतेवाला।
लाँदैन त्यस्तो र पनि अन्त त्यो पो त कुरो भनेको।
हो सोल्टी यार हामी। सो गाइस अहिले चाहिँ हामी बुधबारेको बजारमा आएको छौँ। ठ्याक्कै आज बुधबारको दिन, बुधबारमै मेला उयो राख्दो रहेछ, के भयो बजार लाग्दो रहेछ।
बच्चा।
सो यस्तै छ है बुधबारेको बजार। फर्स्ट टाइम आएको हो, रमाइलो हुँदैछ। अब के के सामानहरू पनि किन्छौँ। You can C मेरो पछाडि चाहिँ बुधबारे छ। ए सोल्टी हल्छ नि यार, हटा न नि यार।
ए म पनि छु त यार।
सोल्टीले कस्तो नरमाइलो लाग्यो यार।
होइन त्यस्तो।
होइन तिमी हटा नि क्या। सो गाइस
सो मेरो जुत्ता चाहिँ फाटिरहेछ, त्यही भएर सस्तो मस्तो एउटा स्पोर्ट्स सुज लिनु पर्यो भनेर यहाँ बजारमा जानु खोजेको, हेर्नु खोजेको, तर पसलमा
मम्मीलाई के लग्यो के हुन्छ
मम्मीलाई तल नपाइने पहाडमा मात्रै पाइने खालको
सागसब्जीहरू के के, त्यही त पहाड मात्रै पाइने खालको क्या।
किन्दा त अझै किन्दा हुन्छ। यो त सबै तलदेखि आएको। तल हेरौँ न हामी साइकल राखेको अलिकता त्यो बहिनीलाई पनि चिनिहालेँ।
गर्मी हुँदो रहेछ यार।
गर्मी त गर्मी हुन्छ कि। यतापट्टि जाउँ, त्यो केटीहरू आयो। सो लिचु खड्का के छ चिनेन यार, खोइ त नि चप्पल जुत्ताको त नि छैन त नि। हाम्रो बुनुहरू चाहिँ तल जानुहुन्छ, त्यही भएर यहाँ बाटो मिक्स गरेर यताबाट आएको सबै चिनेकै साथीहरू रहेछ।
खाजा खुवाउँछु
सो मेरो जुत्ता चाहिँ फाटेर यहाँ तनाव भएर बुधबारे आएर 1200को सपिङ गरियो है गाई। यहाँभित्र जुत्ता छ, अब खुट्टा धुने अनि यो जुत्तालाई अनबक्सिङ गर्ने होइन।
अब रुम जाने।
अब चाहिँ मैले तपाईँहरूले कहाँ लाँदैछु भन्दाखेरि बुधबारको भ्यू हेर्नलाई चाहिँ यहाँनिर पोइन्ट छ, भ्यू पोइन्टै मैले भने। यता यता सोल्टीले अर्कै बाटो लानुभएछ, ठिक छ ठिक छ। सो यहाँ रहेछ बाटो, आइया
सब भ्लगर भएपछि यस्तै हो।
यहाँ हो कि हाम्रो पाँचथरको मिक्लाजुङ 8को वडा अध्यक्षको घर यही हो नि।
तपाईँहरूलाई चाहिँ बुधबारेको टप देखाउने छु म।
फेरि वडा अध्यक्षको घर के हो क्या।
यार जस्तो नि भन्छ हामीलाई बाबु।
बुधबार चाहिँ यस्तो छ फाइनली गाइज, यस्तो छ
त्यो गाई त्यो चाहिँ बुधबारे
है। त्यो जन्मेर हुर्केर पनि यो मन्दिर बनेदेखि म आएको छैन। सो बुधबारे चाहिँ खासमा यस्तो छ। अनि मिक्लाजुङ चाहिँ ऊ डाँडा हो।
ठ्याक्कै बजार लागेको रहेछ,
सोल्टी चाहिँ टक्क बोल्दैछ, केही छैन। अनि यो यहाँदेखि छुट्टेको बाटो धरान, अनि यहाँदेखि हाम्रो यता पाँचथर दुर्जुम्बा, अनि माथि गएपछि
बाट चाहिँ सिधै हामी लेक गाउँ जान्छौँ।
टक्क ब्याकग्राउन्डमा चाहिँ यस्तो छ बुधबार
अनि लेक गाउँमा चाहिँ बबाल हुन्छ, टेन्ट
बेगा भाइब्स। तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने तुरुन्तै कुटुङटुङ बेल आइकन दबाएर घन्टा कुटुङ बजाएर सब्सक्राइब पनि गर्नु होला। र गुराँस पनि यहाँ रहेछ सोल्टी, दामी गुराँस, गुराँस चाहिँ यता छ। अब मलाई त त्यस्तो कुनै नौलो पर्दैन, तर गुराँस नदेख्नेको लागि चाहिँ जो जो अब तराईमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ गुराँस देख्नु भने अलिकति टिपिकलै हुन्छ। सो अनि मेन छुट्टै नै नआउने त हाम्रो यतापट्टिको मेन बजार चाहिँ धनकुटा पऱ्यो।
जाऊँ न
अनि यतापट्टि मेरो हातको इसारा देखेको छ पाँचथर, पाँचथर र धनकुटाको बोर्डरमा पर्ने हाम्रो बुधबारे बजार बिस्तारै अलिकति डेभलप हुँदैछ, किनकि मेन हाइवे भेटाटारदेखिको हाम्रो पाँचथर र इलामको बोर्डर राँके बजारसम्म एकदमै पिच बाटोले भेट्याउँदैछ। त्यही भएर पनि यसको भविष्य चाहिँ धेरै राम्रो छ। र अनि के जग्गा लिनुहुन्छ भने यहाँनिर एकदम पछिको लागि राम्रो हुनेछ है गाइज। यो चाहिँ कसैले नभन्नु, तपाईँहरूलाई मात्रै भने। हामी बुधबारेको घुमघाम सकेर अब लाग्दैछौँ लेगाउँतर्फ। हाम्रो गाडी पनि रेडी भइसकेको छ, टेन्ट पनि हराएन छ, सोल्टी पनि सुपर एक्साइटेड। अल टोटल राम्रो भइरहेछ अहिलेसम्म। अब लेक गाउँ पुग्न केही समय मात्रै बाँकी छ। अब त्यही उकालो छिचोलेपछि हाम्रो लेक गाउँ फाइनली प्रवेश हुन्छ। अनि यहाँ हामी बसेको ठाउँ घुम्बा डाँडादेखि थोरै यता, यहाँदेखि चाहिँ साह्रै रमाइलो दृश्यहरू अवलोकन गर्न सकिन्छ। गुराँसको सिजन अफ हुँदै रहेछ।
अब हामी चाहिँ लेक गाउँ पुग्न आँट्यौँ, अलिकति टाइम छ, एक घन्टापछि हामी लेक गाउँ पुग्छौँ होला।
सो सबै यस्तो तरिकाले हेर्नु न त, लिम्बा लुमाङदेन एरिया, अनि यता भनेको तिनताले जोगी डाँडा, अनि उता भनेको तुम्बिया गाउँपालिका, अनि उता लालबुटेतिर चाहिँ घमासान यहाँनिर आगलागी भइरहेको रहेछ। अनि उता भनेको चाहिँ हाम्रो रवि पनि देखिँदो रहेछ। ओ त्यो रवि चोटे कस्तो मधुरो देखिने रहेछ त। ट्याक्कै 4:30 भयो, हामी लेक गाउँको एकदम नजिकै छौँ। लेक गाउँको पल्लो भागमा त आइ नै पुग्यौँ, अब धेरै टाइम छैन। यस आजको राइड रमाइलो भइरहेछ। साइकल जस्तै डोर्याउनु पर्ने अवस्था, के गर्नु त हौ, गोप्रो छैन। अब गोप्रो बिस्तारै स्ट्रगल गर्दै गइन्छ होइन। अब स्ट्रगलको बाटो चाहिँ कस्तो हुन्छ, अब सकेसम्म राम्रै बनाउने कोसिस गर्दा गर्दै पनि अब अनेस्टली अब त्यस्तो भयो भने चाहिँ आफ्नै ठाउँमा छ, नत्र भने राम्रै गर्ने प्रयासमै छु म चाहिँ। त्यो भएर यहाँ पनि हाम्रो तल जस्तो टिम्बु लटरम्म फल्दो रहेछ। हामी यो बाटो जाँदैछौँ है गाइज। यो गाउँको कस्तो टिपिकल लाग्छ क्या, अलिकति पाहाडतिरको गाउँतिर चिसो हावा, अहिले हाम्रो कस्तो तातो हुन्छ, तर यहाँ चाहिँ अर्ग्यानिक।
मलाई सोल्टीले हानेको देखेर मलाई हान्नु मन लागेको।
त्यो घाममा डुबेको है, घामै डुब्यो क्या। ल त
क्याम्प चाहिँ कहाँ हुन्छ?
सो हामी चाहिँ अब यहाँनिर
हाम्रो ट्रिपको चाहिँ डे 2 हामी ठ्याक्कै लेगाउँको टेन्टभित्रबाट आज स्टार्ट भयो है। अब हामी उठ्छौँ, उठेपछि चाहिँ बाहिर आगो फुकेर चियाहरू पकाएर एकदम तातो भएर खानेछौँ। हिजोको लास्टै थकान प्लस अब हाम्रो बाटोमा के के खाँदै आएको कारणले गर्दाखेरि चाहिँ पुरै घाँटी दुखिरहेछ।
सो गुड मर्निङ सबैजनालाई। अनि हामी अहिले चाहिँ हेले गाउँमा छौँ। आज टेन्सनमा सुतियो मजाले होइन। अनि त्यही हो, हामी लेटाङदेखि एकदमै धेरै यात्रा क्रस गरेर बुधबारे हुँदै आएको। आज टुडे भयो होइन। अब ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ हाम्रो गुदाला भुजाला ताल, जुन मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 को एकदमै राम्रो पर्यटक स्थलको रूपमा विकास हुँदैछ। त्यसको लागि पनि अब हामी चाहिँ प्रमोटिङको लागि पनि त्यत्रो टाढाको बाटो तय गरेर एकदमै सबैजनालाई युट्युब मार्फत एकदमै इन्जोय होस्। अब कुनै कुनैले त अब यहाँ यो स्थानमा यस्तो चिज छ भनेर अब इन्फर्मेसन छैन, त्यसको लागि पनि एउटा ज्ञानमूलक नलेजमूलक होइन, अलिकति इन्फर्मेसनवालाको भिडियो बनाउनुको लागि पनि हामी त्यत्रो टाढोदेखि यात्रा तय गरेर आएको। त्यही भएर पनि हजुरहरूले हाम्रो भिडियो चाहिँ अनिवार्य हेरिदिनु होला र हेरिदिनुहुन्छ भन्ने चाहिँ मैले हृदयदेखि नै पूर्ण विश्वास छ। र अब गुजला भुजाला तालको चाहिँ विशेष अब त्यसको ऐतिहासिक पाटोले हेर्दाखेरि यो ताल चाहिँ विशेष गरी अब विकास भएको, अलिकति स्थापना गरिएको चाहिँ धेरै चाहिँ भएको छैन। लगभग यसको इतिहासको डेट हेर्नु भने चाहिँ 5-6 वर्ष नै भयो होइन। पहिला दबदबमा चाहिँ थोरै पानी जम्थ्यो, तर यतातिरको पानी त ओभरलोड चाहिँ काटेर पुरै संरक्षित तरिकाले निर्माण गरेर अहिले चाहिँ यो सानो एरियालाई चाहिँ ठुलो बनाएर एउटा तालकै रूपमा आकार दिएर अहिले चाहिँ राम्रै बनाएको रहेछ यहाँको मान्छेहरूले, यहाँको अब गाउँले, यहाँको अब हाम्रो नागरिकहरूले होइन। त्यही भएर पनि एकदम नाइस देखिराख्नु भयो होला होइन। अब मैले चाहिँ एकदमै क्यामेराभन्दा पनि आफ्नो ओरिजिनल आँखाले एकदम नाइस देखिरहेको छु। अब त्यही हो, अब यसको मेन अब फाइदा भनेको चाहिँ यो तालले एकदमै यहाँको गाउँलेहरूलाई होइन, यहाँको ठाउँलाई चाहिँ एकदम परिचय दिएको छ, यहाँको चिनारी फैलाएको छ। त्यसमाथि अब हाम्रो रवि राके सडक खण्डले चाहिँ यो ताललाई चाहिँ एकदमै छेउबाट कनेक्सन गरेको छ। त्यही कारणले अब बाटो पनि राम्रो आउँदैछ। अब निकट भविष्यमा यो ताल हेर्न, तालमा घुम्न, अब तालमा बोटिङ गर्न, अनेक थरी मनोरञ्जनात्मक कुराहरूलाई चाहिँ जोड्नको लागि थप ऊर्जा यो हाम्रो रोडले दिन्छ भन्नेमा चाहिँ मलाई एकदमै विश्वास छ। र यहाँ अब तालको अलावा जङ्गलको पनि एकदमै सिनेमारी देख्न सक्नुहुनेछ। जङ्गलको अब के कस्तो चराचुरुङ्गीहरूको आवाजहरू सुन्न सकिन्छ। पानीको एकदमै उपलब्धता छ। अनि जाडो महिनामा चाहिँ यहाँनिर अब हाम्रो तराईदेखि अन्य ठाउँदेखि अलिकति जाडो नहुने ठाउँदेखि आउने मान्छेहरूलाई चाहिँ अलिक गाह्रो पर्छ। तर अहिले चाहिँ अब जाडोको सिजन गइसकेको छ, त्यही भएर यहाँ लिमिट जाडो हुन्छ। एकदमै स्वास्थ्यको लागि, बस्नको लागि एकदम प्रतिकूल छ या अनुकूल छ वातावरण चाहिँ। अनि त्यही हो, अब हाम्रो भिडियो हेर्दै गर्नु होला। अब हामी चिया पकाउँछौँ, चिया पकाइसके खाएर अनि हामी हाम्रो अनिल सर जुन हाम्रो गुरु, मलाई चाहिँ 9-10 मा पढाउनु भएको एकदम मेरो फेभरेट गुरु, उहाँको अनेस्टी, उहाँको लोयालिटी एकदम राम्रो लाग्छ। त्यही भएर पनि अनिल सरमाथि चाहिँ म रेस्पेक्ट, हामीले पनि धेरै सहयोग गर्नुभएको छ हिजोको दिनमा पनि, आजको दिनमा पनि, र भोलिको दिनमा सहयोग गर्नुहुनेछ। यहाँको एकदमै बुद्धिजीवी, यहाँको एकदमै नलेजेबल मान्छे उहाँ हाम्रो गुरु। सो मनैदेखि अलवेज रेस्पेक्ट। अनि उहाँहरूको सहयोगले हिजो पानीहरू सबै हामी सामान कलेक्सन गरेर अनि हाम्रो टेन्ट चाहिँ यता छ, त्यो एकछिनमा हेरौँला। त्यही अब दिउँसो 12 बजीतिर हामी साइकलमै लेटाङतर्फ फेरि रिटर्न ब्याक हुन्छौँ। अनि अहिलेको लागि चाहिँ अब त्यही हो, चिया पकाउने खाने।
अनि 9 बजीतिर हामी बोटिङ, जुन अब यहाँ आइसकेपछि बोटिङ नचढ्ने त कुरै भएन, बोटिङ चढ्छौँ। सो अहिलेको
सो हामी अब बोटिङ गर्न आँटेको, अनि अङ्कलले यहाँनिर चाबी लिएर आउँदै हुनुहुन्छ। ठिकै छैन, त्यही हो, बोट चाहिँ यहाँ छ। राइट, लेक गाउँमा आज बोटिङ खेल्ने भइसक्यो है, दामी तरिकाले। सो अब हामी कुन खेल्छौँ त्यो चाहिँ यहाँ सेलेक्ट गरेर खेल्छौँ। सो इमेजिन यस टक्क मजाले आज चाहिँ लेक गाउँमा आएर के भन्नु बोटिङ गरिँदैछ।
हाम्रो सोल्टी बोल्नै आउँदैन यार बिचरा सोल्टीलाई।
मलाई त आउँदैन नि भाइ। यता भाइहरू दुईजना, यता नक्कले सोल्टी।
Hello sir.
So अब म चाहिँ यहाँ क्यामेराम्यान भएको कारणले गर्दा मेरो फेस आउन सकेको छैन।
ल
त सक्यो,
होइन नि, भ्लग गरेर त अन्त्यमा भ्लगै भएको रहेछ।
ठिक छ, नपाएकै राम्रो। तर मेरो खुट्टा लास्टै काम्दो रहेछ गाई चाहिँ, उल्टो घुमाउँदाखेरि
त्यहाँ पुगेपछि चेन्ज हुन्छ त हौ। त्यहाँ तल पर पुगेपछि।
भाइहरूसँग। सो अब यो चाहिँ हाम्रो अनिल सरको घर भन्दा नि यहाँ पसल खुल्ला रहेछ, अनि खाजाहरू सब थोक पाइन्छ। सो हामी आज हाम्रो 2 दिने ट्रेक चाहिँ एकदम कम्प्लिटली भएर हामी अहिले घर जानु आँटेको। अनि यता हाम्रो सानो भाइ आयुष होइन, आयु